दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत अनि अभिवादन। म शिव भण्डारी। बेलायतमा हुने हरेक कार्यक्रमहरू बीच अहिले हामी लेस्टर आइपुगेका छौँ। लेस्टरमै आइपुग्दै गर्दा बर्मिङघममा हुन लागेको नेपाली पशुपतिनाथ मन्दिरको एउटा विशेष कार्यक्रम रहेको छ आगामी मे 26, 27, 28मा।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। सम्भवतया बर्मिङघममा रहेको पशुपतिनाथ मन्दिर सबैलाई थाहा छ, विभिन्न कार्यक्रमहरू पहिले पनि भइसकेका छन्। यसैबीच यो भागवत लगाउने कार्यक्रम कसरी गरिँदैछ त, यसको लागि पण्डित, गुरु र अभिभावकहरू को आउँदै हुनुहुन्छ, यही विषयमा प्रकाश पार्नको लागि र तपाईँ सम्पूर्णलाई यस पवित्र कामको लागि निमन्त्रणा गर्नको लागि मसँग हुनुहुन्छ यही संस्थाका प्रवक्ता हुनुहुन्छ पशुपति पोखरेलजी। यहाँलाई स्वागत छ।
धन्यवाद शिवजी।
अनि आरामै हुनुहुन्छ?
एकदम आरामै। हजुर ठिक हुनुहुन्छ नि?
आज हामी लेस्टरमा आइपुगेका छौँ।
धन्यवाद तपाईँलाई, उहाँ यत्रो लामो माइल पार गरेर तपाईँ यो कार्यक्रमको लागि लेस्टरमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्भवतः पशुपति पोखरेल भनेपछि मिडल्यान्डवासीहरूको नाममा समाजसेवी युवा व्यवसायीको रूपमै परिचित एक नाम हो।
अब त्यसलाई त्यसरी भन्दा पनि म चाहिँ समाजसेवा चाहिँ गर्छु, यो नामको पछाडि भन्दा पनि मैले काम गर्नलाई चाहिँ विश्वास गर्छु सर।
भन्दा फरक नपर्ला। हजुर, के काम गर्दै हुनुहुन्छ तत्कालै र लन्डन नेपाल न्युजले यहाँलाई फलो गरिरहेछ?
यो पशुपतिनाथ मन्दिर बर्मिङघममा अहिले यो विश्व हिन्दू महासङ्घ युकेको सहयोगमा पशुपतिनाथ मन्दिर बर्मिङघमको संयोजनमा हामीले यो एउटा श्रीमद् भागवत कथा वाचन गर्न गइरहेका छौँ। यही मे तपाईँले भनिसक्नुभयो, मेको 26, 27 र 28 गते। म चाहिँ अहिले विशेष त यो एनआरएन युकेको सल्लाहकार पनि हुँ। म यो लेस्टरमा हाम्रो संस्था सृजनशील लेस्टर नेपाल युके भन्ने संस्थामा लामो समय मैले काम गरेँ, लगभग लगभग 7 वर्ष मैले काम गरेँ। विभिन्न पदसहित अध्यक्ष लगायतका पदमा पनि बसेर मैले काम गरेँ। अहिले पनि त्यो संस्थाको म चाहिँ एउटा सल्लाहकार पनि हो, कोअर्डिनेटर पनि हो, शुभचिन्तक पनि हो र एनआरएन युकेको चाहिँ म अहिले तेस्रो कार्यकाल चाहिँ सल्लाहकारको रूपमा काम गरिरहेको छु।
के छ यो लेस्टर, पिटरब्रो, बर्मिङघम अनि नटिङहम एरियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो समाज एकैचोटि एउटा विशाल कार्यक्रम गर्दा उपस्थिति हुने एकदम माहौल चाहिने अत्यन्तै रमाइलो खालको छ नि, बेलायतको एउटा नमुना बस्ती छ नि, यसलाई समाजलाई कसरी यसरी तपाईँहरू उपस्थित गराउनुहुन्छ?
धन्यवाद, यो एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो हजुरले। यसमा के छ भन्नुहुन्छ भने हाम्रो यो मिडल्यान्डमा बसोबास गर्ने नेपालीहरू अत्यन्त भाइचारा सम्बन्ध छ एक आपसमा। हरेक संस्था संस्था बिचको भाइचारा, व्यक्ति व्यक्ति बिचको भाइचारा, एक आपसमा सुख दुःख बाँडेर त्यसलाई समाधान गर्ने भाइचारा। यो भाइचाराले गर्दाखेरि चाहे बर्मिङघममा होस्, चाहे लेस्टरमा होस्, चाहे नटिङघममा होस्, चाहे पिटरबोरोमा होस्, चाहे वोल्भरह्याम्पटनमा होस्, सुख दुःख हामी बाँडेर चाहिँ सेयर गर्ने गरेका छौँ। त्यस कारणले जहाँ जे पर्छ हाम्रो सहभागिता त्यहाँ हुने गरेको छ। यसलाई चाहिँ मैले एकदम भाइचाराको रूपमा, आपसी सद्भावको रूपमा चाहिँ लिने गरेको छु।
हाम्रो दर्शकहरूलाई त्यो कार्यक्रममा आएर सहभागी भएर प्रवासमा रहेर पनि नेपालीहरूका एउटा पवित्र भावनाहरू पोख्ने दिन बनाउनु भएको छ, त्यो विस्तृत रूपमा बताइदिनुहोस् न।
सम्भवतः भोलि हामीलाई प्रष्ट जानकारी आउँछ नेपाली राजदूतावासबाट। मैले अलरेडी राजदूतावास श्री राजदूत श्री दुर्गाबहादुर सुवेदीज्यूसँग पनि कोअर्डिनेसन गरिसकेको छु। उहाँले भोलि मैले कन्फर्म गर्छु भन्नुभएको छ। यो कार्यक्रम चाहिँ हामीले 11 बजीदेखि स्टार्ट गर्ने, 11देखि 3 अनिदेखि फेरि 3देखि चाहिँ हामी एकछिन ब्रेक गरेर त्यसपछि 4देखि 6 फेरि अर्को कार्यक्रम सेसन गर्ने भन्ने हामीले गरिरहेका छौँ। यो सन्डे, आइतबार सन्डे पर्छ 26 तारिक, मन्डे ब्याङ्क होलिडे छ, मन्डे पनि सेम सेड्युल नै रहन्छ हाम्रो। ट्युसडे हाम्रो समापन कार्यक्रम हुन्छ। यो ट्युसडेको कार्यक्रममा चाहिँ हामीले समापन गर्दाखेरि 11देखि 1 र फेरि त्यस पछाडि 3देखि 5 गरेर हामीले यसलाई समापन गर्दैछौँ। हाम्रो बेसिकली उद्घाटन कार्यक्रम यो नेपाली राजदूतावासबाट हामीले आशा गरेका छौँ, उहाँ राजदूत आउनुहुन्छ र उहाँबाट उद्घाटन हुन्छ 11 बजे भनेर हामीले राखेका छौँ। वास्तवमा भन्नुहुन्छ भने यो मिडल्यान्डको लागि चाहिँ पहिलो कार्यक्रम हो। मलाई लन्डनभरिको कार्यक्रमको बारेमा त जानकारी भएन, यो कस्तो खालको कार्यक्रमहरू अन्त भइरहेका छन्। यो नेपालबाट एकदमै विद्वान हाम्रो चाहिँ नि पण्डित चैतन्य श्रीकृष्णजी आउँदै हुनुहुन्छ। उहाँको सायद तपाईँले सुन्नुभएको पनि छ होला, युट्युबहरूमा धेरै पनि आएका छन्, उहाँको प्रवचनहरू असाध्यै राम्रा छन्। म यही च्यानल मार्फत सबै यो च्यानल हेर्नुहुने सम्पूर्णमा एउटा आह्वान के गर्न चाहन्छु भने हामी एउटा नेपालबाट आएर यत्रो कोसौँ माइल आएर पनि हाम्रो नेपाली कला संस्कृति पहिचान समेट्ने गरी एउटा हाम्रो सन्ततिहरूलाई हामी एउटा यो धर्मप्रति आस्थावान छौँ, हाम्रो धर्मले हामीलाई यो भन्छ भन्ने देखाउनको लागि पनि हामीले यो गर्दैछौँ। यो अहिले मलाई पशुपतिनाथ मन्दिर बर्मिङघमले एउटा चाहिँ अथराइजेसन दिएको छ। सूचना तथा सञ्चारको चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ। त्यसै अन्तर्गत रहेर मैले धेरै साथीहरूलाई चाहिँ चिठी पनि लगभग लगभग बनाइसकेको छु। यो हाम्रो कार्यक्रमको लागि एनआरएन युकेबाट पनि सायद अध्यक्षजीले प्रतिनिधित्व जनाउँछु भन्नुभएको छ। त्यस पछाडि फेरि हाम्रो यो हजुरले नाम सुन्नुभएकै होला, एकदमै समाजसेवी मान्छे हुनुहुन्छ, उहाँ चाहिँ रवि लामिछानेजी, उहाँ अहिले नेपालमा हुनुहुन्छ। मलाई उहाँले नेपालबाट पनि ल पशुपतिजी thank you, तपाईँले चाहिँ इन्भाइटेसन गर्नुभयो, म डेफिनेटली कार्यक्रममा उपस्थित हुन्छु भन्नुभएको छ। र युकेमा बसोबास गर्ने ख्यातिप्राप्त समाजसेवीहरू प्रशस्त रूपमा आउनुहुन्छ। आम सर्वसाधारण जनसमुदायहरूलाई मैले यसै च्यानल मार्फत आह्वान गर्दछु, तपाईँहरूलाई पाएक पर्ने दिन 26 गते, 27 गते, 28 गते तारिक जुन दिन तपाईँहरूलाई पाएक पर्छ सोही दिन आएर यो प्रवचनमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रवचन भन्दा बित्तिकै नेपालबाट गुरु आउँदै हुनुहुन्छ। गुरुको नाम एकचोटि फेरि बताइदिनुहोस् न दर्शक श्रोताहरूलाई।
गुरुको नाम चैतन्य श्रीकृष्ण हो। तपाईँहरूले त्यो नाम एकपल्ट हेर्नुभयो भने, कतै खोज्नुभयो भने भेटाउनुहुन्छ। उहाँ असाध्यै विद्वान पण्डित पनि हुनुहुन्छ। उहाँका प्रवचनहरू अत्यन्त सरल भाषामा छन् र श्रीमद् भागवत कथा उहाँको जुन एकपटक हामीले सुन्यौँ भने फेरि फेरि पनि सुनम सुनम लाग्ने खालका छन्। मैले उहाँको कथाहरू युट्युबमा पनि हेरिसकेको छु र उहाँसँग एक दुईपटक मैले काठमाडौँमा पनि भेटिसकेको छु। यो हाम्रो सौभाग्य पनि हो, यो मिडल्यान्डवासीको सौभाग्य पनि हो र यो सबै समग्र युकेवासीको सौभाग्य हो। यो हामीले मिडल्यान्डमा चाहिँ आयोजना गर्न पाएका छौँ, यसमा हामी गौरवान्वित छौँ। यो जस सबै युकेवासीलाई नै जान्छ।
धेरै धन्यवाद छ पशुपति पोखरेलजी, लेस्टरमा आइपुगेका थियौँ। दर्शकवृन्द, यस्तै यस्तै नेपालीहरूले गरेका विभिन्न कार्यक्रमहरू र यो एउटा पवित्र फरक खालको कार्यक्रममा पनि हामी लेस्टरसम्म आएर बर्मिङघममा हुने नेपाली पशुपतिनाथ मन्दिरमा हुने यो एउटा विशेष 3 दिने कार्यक्रम मे 26, 27 र 28मा हुने यो विशेष कार्यक्रमको लागि पशुपति पोखरेलजी प्रवक्ता हुनुहुन्छ। उहाँले आह्वान गरे जस्तै तपाईँहरूले पनि हामीलाई हेरेर लन्डन नेपाल न्युजलाई फलो गरेर त्यो स्थानसम्म पुगेर यो एउटा पवित्र काममा सहयोग र साथ दिनुहुनेछ भन्दै यो लेस्टरबाट क्यामेरामा जेनी भट्टराई सहित म शिव भण्डारी पनि बिदा हुन्छु र पशुपति पोखरेलजीलाई पनि यस कार्यक्रमको लागि अग्रिम शुभकामना दिँदै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद शिवजी, यहाँसम्म आइदिनु भयो। यहाँहरूलाई दुवैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग साथ हरेक नेपाली प्रोग्रामहरूमा कुना काप्चामा रहेका नेपालीहरू बिचमा जहिले पनि तपाईँहरू पुग्नु भएको छ। यसको श्रेय सम्पूर्ण आम जनसमुदायले तपाईँहरूलाई दिइरहेका छन् र दिनेछन् भन्ने आशा राख्दछु।
हस्त दर्शकवृन्द, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। तपाईँ पनि यो पवित्र कामको लागि पक्कै पनि अरू अरू कार्यक्रमहरूलाई अझै कटौती गरेर यस पवित्र काममा उपस्थित भएर सहयोग गरिदिनु होला भन्दै लेस्टरबाट बिदा हुन्छु। नमस्ते।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।